तर के हो भने अब श्रमदाता सबैलाई भन्न मिल्दैन, तर सबै श्रमदाता हुँदैनन्। यहाँ कोही अनेकौँ खालका पनि आएका देखिएको छ। कसैले चाहिँ अब केटी जिस्काइदिने, कोहीलाई चाहिँ मनपरी भनिदिने, पाखे भनिदिने, फेसबुकमा लगाइदिने, अनि त्यहाँदेखि छोरी मान्छेले उहाँ अध्यक्षज्यूलाई अब जोडी बाँधेर आफ्नो चेली छोरीलाई फोटोमा राखेर चाहिँ के भने यी यिनीहरू लभर हो भनिदिने। अब त्यो कसले गर्यो हेर्नुहोस्। तपाईँले म त्यति मिडिया जान्ने मान्छे होइन, म त फेसबुकमा यसो ट्याकट्याक गर्छु मात्रै। अनि त्यसपछि अब अनेकौँ अनर्गल प्रचारहरू, अब अरूले कसले भनेको हो, अब पाके गुइटे झोले चाहिँ झेस मिस भन्ने, अब यो अब यसो यही नै भागे यी पाखेहरू भनिदिने, त्यो पनि सबैभन्दा पहिलो नम्बरमा अब लिन दिने कुराहरू थियो। केही लिनुपर्छ, केही दिनुपर्छ, यो विवाद छैन। तर यो अहिलेको दोस्रो पानीको पाइपको विषयमा चाहिँ स्थानीय जनताको पानी खाने हक अधिकार सुरक्षित गरौँ भन्ने माग मात्रै हो, यति नै। अर्को कुरा, अनर्गल रूपमा यहाँको स्थानीयवासीको अवहेलना नगरियोस्, अश्लील शब्द प्रयोग नगरियोस् र होच्याएर व्यवहार नगरौँ, थिचोमिचो नहोस्। यहाँ त के भयो भने आउँछन् 200-300 श्रमदाता, विराटनगर कहाँ कहाँबाट आउनुहुन्छ, त्यो आउनु भएको त्यहाँनिर धरानलाई पानी खुवाउनु आउनु भएको त्यो राम्रै हो। तर के भयो भने यहाँ चाहिँ तथनाम भनेर भनेर भने गाली गर्ने, के के भने के के भने हो छ।
पैसा छ, पैसा छ, अब चाहिँ बन्द गर्नु है मान्छे।
र अर्को कुरा, अब मेयर साहबको टेबलमा साथीहरूले अध्यक्षज्यूले जाउँ भन्नुभयो, अरू साथीले गइसकाउनु भन्नुभयो, गइयो होइन। हामीले मेयर साहबलाई चाहिँ अब नगर प्रमुखलाई अनादर, अश्लील, अभद्र भनेर गाली गलौज गरेर आयौँ न, हामीले हाम्रो माग राख्यौँ। र अब मेयर साहबले सच्याउनु पर्ने सचिनु पर्ने कुराहरू कहाँ कहाँ छ के के छ हजुर आफै जान्नुहुन्छ, विज्ञ मान्छे, नगर प्रमुख तपाईँ चाहिँ लडाकु सङ्घर्षशील मान्छे। अब हिजो एक्लै सडकबाट चाहिँ अहिले चाहिँ यो गरिमामय पदमा पुग्नु भएको छ। यो झ्यासमिसहरू सबैले नै हजुरको साथ दिएको छ, सहयोग दिएको छ, तपाईँ यो पदमा पुग्नु भएको छ, हामी मान्छौँ। पदीय जिम्मेवारी हजुरसँग छ, त्यो हामी मान्छौँ, मान्नुपर्छ। यो हाम्रो अहिलेको संविधान नियम कानुनले मानवताको विशेषता पनि हो। तर यो वातावरण चाहिँ अलिकति धमिलाउने काम हामीबाटै भएको छ। हामी भनेको को मध्ये भने अब जनप्रतिनिधिहरू मध्ये हजुर पनि पर्नुहुन्छ, उहाँ पनि पर्नुहुन्छ। अनि अरू अलिअलि अब मिडियाकर्मीलाई मैले गाली गरेँ भने को को जान्न छन् अलिक दायाँ बायाँ फेसबुक चलाउनेहरू यी, अनि हजुरको चाहिँ साथमा आउने हाम्रा धरानवासी या विभिन्न ठाउँबाट आउने चाहिँ व्यक्तित्वहरूको अश्लील अभद्र र उनीहरूले चाहिँ दिने यहाँको मान्छेले होच्याएर बोल्ने, जिस्काउने यी गर्ने कुराहरू। त्यसो हुनाले वार्ताबाटै समाधान होस् भनेर हजुरले निम्ताको ठाउँमा यहाँको आग्रह अनुसार म पनि गएँ। अब म त त्यसो छैन, गर्नेले गरिहाल्छन् भन्ने विषयको मान्छे हो, हामीले यस्तो अवरोध गरेको छैनौँ। यो वातावरण चाहिँ सिर्जना नहोस् भनेर आजको श्रमदान स्थगित उहीँ गराउनु भन्ज्याङमा सकेर मेयर साहबले सम्मान साथ त्यहाँ दुई चार कुरा चाहिँ उहाँले भनेर सम्झौता गरेर जानुहुन्छ। त्यसपछि भोलि पर्सिदेखि अर्को दिनदेखि चाहिँ वातावरण फेरि बनेर आउँछ भनेर खबर पठाएको अध्यक्षज्यूलाई मैले यहाँको अवस्थाहरू अलिक अध्ययन गरेर प्रहरी जाने यहीँ हुनुहुन्छ। अब के अरे असैको कमान्डमा म सँगसँगै आएको, सँगै सँगसँगै छु, मैले दायाँ बायाँ केही पनि भनेको छैन। खोलातिर नजाऊ, यहीँ बस, मेयर आउँदैछ भने फेरि बोलाएँ, हजुरले आग्रह गर्नुभयो, आएँ। आएपछि अब यहाँ के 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 कचाङ कुचुङ अब सबै त हो नि, अब कोही मेयरको पक्षमा होला, कोही कसको पक्षमा होला, कोही के होला सम्झाउने भने अब यो वातावरण बन्यो। यो स्थिति चाहिँ त्यो छोरी चेलीहरूमाथि गरिएको अभद्र अश्लील शब्दहरूको श्रीमान छ, भाइ छ, को को छ, यहाँ सबै छ। अब खुकुरी लाठी बोकेर आएका छन्, यो वातावरण नसिर्जोस्, भोलि तिनीहरू आफै बन्छन् बनाउँछन् भन्ने कुराहरू थियो, तर भयो। यसले हाम्रो गरिमामाथि अलिकति चाहिँ प्रश्न आयो, मेयर साहेबमाथि, हामीमाथि, हामी छँदै थियौँ त यहाँ। त्यस कारणले यो पानीको ग्यारेन्टी हजुर चाहिँ मेयर साहेबले लिखित रूपमा गरिदिनुपर्छ। यो पानी खुवाउने जिम्मा मेरो, यहाँको चाहिँ भौतिक संरचना बनाउने जिम्मा। यो दोस्रो पाइपको चाहिँ को सवालमा चाहिँ अब यो स्थानीय मान्छेहरू यिनीहरूसँग अझै हामी अन्तर्क्रिया गर्नुपर्छ, हामी दिँदैनौँ नै भनिरहेको छ। दोस्रो पहिलो हुँदैनौँ, दोस्रो दिँदैनौँ। अब अस्तिसम्म दिँदै थिए, अब दिँदैनौँ भन्छन्। यस कुरा अब हामी तिनजनाले मात्रै बसेर पनि ग्यारेन्टी लिँदैनौँ। र अलिक उच्च स्तरीय एउटा चाहिँ टोली, वार्ता टोली, एक त मेयर साहब भइहाल्नुभयो, त्यसपछि अरू हामीलाई भन्दा अलिक विश्वास गर्ने खालको मान्छे राखेर, अब राजनीतिक दलको मान्छे राख्ने हो कि अथवा नराख्दा पनि हुन्छ, त्यो राखेर वार्ता टोली बनाइदिउँ। मेयर साहबले बोलेको कुरा पुरा गरिदिनुहोस्।
हाम्रो माग त्यस्तो ठुलो, मैले यिनीहरूको माग त्यति ठुलो देखेको छुइनँ। अब मान्छे लाटिएर बसिरहेको छ, भरे छोडिदियो भने के गर्ने? अब एउटा त मर्छ, यताको मर्छ कि उताको मर्छ। त्यसो भयो भने त हाम्रो त यी ठुलो बदनाम हुने भयो, कोषको बदनाम, धरानको महानगरपालिकाको बदनाम, यहाँको जनताको बदनाम, हामी बदनाम। त्यस कारणले यो वातावरण सिर्जना नगर्ने काममा मेयर साहब ठुलो अब हुनुहुन्छ। यहाँ नगर प्रमुख, हाम्रो सरकार धरानको महानगरपालिकाको सरकार चल्नुहुन्छ, सबैलाई चित्त बुझ्ने खालको पाखा भित्ता गाउँ भेडा बाख्रा चराउने गोठाले खेताले घाँसे दाउरे यो चाहिने पर्यटक तीर्थस्थल यो बाटोघाटो चाहिने त्यो सबैलाई समेट्ने गरी सम्बोधन हजुरले लिखित रूपमा गरिदिनुहोस्। ओइ यो के हो भनेर हामी सबैलाई देखाउँछौँ। कस्तो हुन्छ भने मेयर साहब, अब काँचो काँचै हुन्छन्, पढे लेखेका कति हुँदैन, विद्वान त हुँदैनन्, मूर्ख हुन्छन्। त्यसैले भेडा बाख्रा चराएर बस्छन्, हिट पाखामा बस्छन्। भोलि गएर चाहिँ के भन्दैन, ढुङ्गा हान्दैन, श्रमदाताहरू आउँछन् माथिबाट ढुङ्गा लडाइदिएला, पक्रेर जान्छ, जेल जान्छ, तर एउटा ज्यान मारेर जान्छ। त्यो त स्थिति हाम्रो हो नि त। त्यस कारणले यो घटना नघटोस्। अब आगो लाग्यो, आगो लाग्यो, प्रकृतिमा अहिले आगो लाग्यो, जताततै लाग्यो, डढ्यो, अनि हामीले दोष लायो मेयर साहबले भन्छन्, हामी पानीमा मुहानमा बस्नेलाई गाली गर्नुहुन्छ मेयर साहबले भन्छन्। अब गर्नुभयो गर्नु भएन त्यो मलाई थाहा छैन। त्यस कारणले यहाँ अध्यक्षज्यू हुनुहुन्छ। अब अहिले तपाईँ र उहाँलाई मान्ने बाहेक हामी कसलाई मान्ने भनौँ न। अब तपाईँ जनप्रतिनिधि चाहिँ अब उहाँ वडा अध्यक्ष, अब यो दुईजना बसेर हामी बिचमा बसेर दुई चारवटा कुरा एउटा अलिक उच्च स्तरमा त भएन, अरूले पनि बोल्नु पाउनुहुन्छ, बोल्नु ल हजुर मैले छोटा।
ठिक छ, अब मैले राखेँ है त। तपाईँले लामो राख्नुभयो, अब तपाईँको उत्तर म सुरुमा दिन्छु अनि अरू साथीहरू पनि होला, उहाँहरूको पनि क्रमशः उत्तर दिन्छु। सबैभन्दा पहिला चाहिँ अब नगरको प्रमुख भइसकेपछि होइन, र नगरले पानी खुवाउने जिम्मा लिइसकेपछि धरानलाई पानी खुवाउने दायित्व मेरो रहन्छ है। हिजो तपाईँ पनि जनप्रतिनिधि भइसकेको हो, आज हामी छौँ, भोलि अर्को आउला। तर नगरको समस्यालाई समाधान गर्ने समस्याहरूको चाहिँ होइन, अब दीर्घकालीन रूपमा हुन्छ, अल्पकालीन रूपमा हुन्छ, समस्या समाधानको चाहिँ बाटो खोज्ने काम हाम्रो हुन्छ। त्यसो गर्दाखेरि अब धराने जनता जो चाहिँ पानी नपाएर वर्षौँ पहिलादेखि, अहिलेदेखि होइन है, विविध यो योजनाहरू आयो, असफल भए, त्यसको फाल्टै ठाउँमा होला, खोजौँला। अब के छ भन्दाखेरि त्यसलाई चाहिँ हामीले अल्पकालीन तरिकाहरू खोज्दै जाँदाखेरि हामी यता आइपुग्यौँ। पोहोर लाँदाखेरि तपाईँहरूलाई उहाँलाई हामीले चाहिँ जानकारी पनि दियौँ, केही पनि भन्नु भएन। पोहोर लाँदाखेरि केही नभनिसकेपछि बाटो त्यही हो होइन। धराने जनता तल चाहिँ तपाईँको चाहिँ तपाईँ यहाँनिर अधिकांश आउनुहुने सबैको घर तल छ, तपाईँ घरमा पानी आएको छैन। किन आएको छैन त भन्दाखेरि हामीले स्रोतहरू होइन, भूमिगत स्रोतहरू पर्याप्त ल्याउन सकेका छैनौँ, हाम्रो स्रोतलाई परिचालन गर्न सकेका छैनौँ, यो कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि स्रोत परिचालन गर्दै गर्दाखेरि हामी पहिलो पाइप जाँदाखेरि तपाईँहरूले केही पनि भन्नु भएन, दोस्रो पाइप पनि हामीले लाँदाखेरि केही पनि भन्नुहुन्न भन्ने हाम्रो कमन सेन्स हो, बुझाइ हो। अब त्यसमा तपाईँको अब्जेक्सन आयो, ठिक छ, अब्जेक्सनलाई मैले तपाईँको छैन दुईचोटि सम्बोधन गरिसकेँ होइन। त्यहाँ तल पनि आउनुभयो, त्यसमा पनि मैले भने आउनुहोस् वार्तामा, के अरे तपाईँको चाहिँ माग लिएर आउनुहोस्। नगरको प्रमुख भइसकेपछि तपाईँहरू अन्यत्र जाने ठाउँै छैन, मै कहाँ आउने हो मागहरू लिएर। अब तपाईँहरू नगरको चाहिँ नि होइन बासी भइसकेपछि मैले धरानको भानुचोकको कुरा पनि त्यतिकै सिरियसली लिनु पर्यो, यहाँको कुरा पनि त्यतिकै सिरियसली लिनु पर्यो। अब तपाईँहरूको माग के रह्यो भन्दाखेरि सोहारामा हाम्रो लिफ्टिङ ठिक छैन, त्यसलाई इम्प्रुभ गरौँ भन्नुभयो। त्यसको भोलिपल्टै मैले इन्जिनियर पठाएँ उहाँलाई, खानेपानीको इन्जिनियर उहीँ हो, चिफ इन्जिनियर होइन, कति वर्षदेखि काम गरिरहेको। त्यस पछाडि उहाँले चाहिँ के अरे तपाईँको फिल्ड निरीक्षण गरेर केही सुरुवाती सर्वे गरेर पनि मलाई चाहिँ केही कुराहरू उहाँले भन्नुभएको छ। अब त्यो लिफ्ट लगाउने काम हामीले गर्छौँ त, केही छैन, त्यो लेखेर दिन्छु म, केही छैन होइन, लिफ्ट गरौँ, तपाईँहरूको त्यो स्रोतदेखि उँधो सार्नुपर्ने उँधो सारौँ है, हामी गरिदिन्छौँ। यो कुरा त मैले भन्ज्याङमा पनि भनेर अघि भर्खर आएको, त्यो दिन पनि भनेको हो। त्यो नगर्ने हो भनेदेखि त म किन पठाउँथेँ त उहाँलाई पनि मैले। यो चिज छ र यो हाम्रो समस्यालाई समाधान गर्नका लागि तपाईँ हामी सबै मिलेर गर्ने हो होइन। तपाईँको चाहिँ नि बारेमा पनि मलाई चासो हुनुपर्छ, चासो छ, मेरो बारेमा पनि तपाईँलाई चासो हुनुपर्छ, चासो छ भन्छु म चाहिँ। अब यहाँनिर चाहिँ तपाईँको अब वार्ता गर्ने भन्नुहुन्छ, फेरि उच्च स्तरीय वार्ता कहाँ जाने त? उच्च अर्को मेयर छ, नत्र जाउँ त्यहाँ नगरपालिकामा पनि मैसँग तपाईँहरूले वार्ता गर्ने हो।
अर्को राजनीतिक दलको कोही नेतासँग वार्ता गर्ने होइन, यहाँको स्थानीयसँग गर्ने हो। जनताको प्रतिनिधि, वडाको प्रतिनिधि, वडा अध्यक्ष र मैले गर्ने हो। तपाईँहरू मार्फत, तपाईँ चाहिँ भूपू अध्यक्ष पनि हुनुहुन्छ, तपाईँहरू मार्फत चाहिँ आएको कुरालाई मैले सम्बोधन गर्ने हो र यसरी जानुपर्छ मैले देखेको चाहिँ। र तपाईँहरूको समस्यालाई समाधान गर्ने काम मेरो पनि हो, होइन? म चाहिँ त्यही तपाईँको चाहिँ भानुचोकतिर छाताचोक नगरपालिका आयो, घर आयो, यो होइन। के हुँदैछ त हाम्रो इलाकामा, कस्तो स्थिति छ भनेर त्यसको चाहिँ निरीक्षण गर्ने, होइन? र चाहिँ समय सापेक्ष चाहिँ त्यसको विकास र स्तर उन्नतिहरू गर्दै लाने काम त हाम्रो पनि हो नि त, होइन र? हामी सबैको। अब यो भएको कारणले गर्दाखेरि अब यहाँबाट पानी लाँदाखेरि मैले यहाँहरूलाई बारम्बार भनिराखेकै छु, होइन? यहाँ माथिबाट लगेको हो भनेदेखि तपाईँहरूको धारा काटिन्थ्यो पनि, अब तलबाट बग्दै बग्दै तपाईँको चाहिँ सप्तकोशीमा मिसिने पानी। र म तपाईँहरूलाई लेखेरै दिन्छु, यदि दोस्रो पाइप हामीले जोड्दाखेरि कोका खोला सुकेछ भने त्यो दोस्रो पाइपबाट, त्यो दोस्रो पाइप सबै म उठाउँछु। खोलै त सुकाउनु मिल्दैन, होइन? प्रकृतिलाई माया गर्ने मान्छे हो नि म। त्यसले गर्दाखेरि केही थप पानी जो तपाईँहरूलाई नै चाहिन्छ क्या, हामी यहाँ जति उपस्थित छौँ नि सबैको घर तल छ, मलाई थाहा छ, होइन? तपाईँहरूको घरमा पानी आएको छैन, पानी आएन भने मलाई कराएर मात्रै भयो त, ल्याउन यत्रो कोसिस गरिरहँदा तपाईँहरूले मलाई साथ सहयोग गर्नु पर्यो नि, होइन? मैले अघि पनि भने हाँस्दै हाँस्दै, संसारमा यस्तो एउटा मेयर जुन मेयरको हातमा होइन ठेला उठेको छ क्या, त्यो मेयर हो नि म त। जनताको चाहिँ दुःख के अरे आवश्यकता परिपूर्ति गर्न दुःख गरेको छैन मैले, छ नि। त्यसो यदि हो भनेदेखि तपाईँहरूले मैले गर्दै गरेको दुःखलाई होइन मेरो घरमा लगेर मैले खाने त होइन त, त्यो त मेरो व्यापार त होइन त। त्यो तल बस्ने मान्छेलाई पनि धरानवासी सम्झिनु पर्यो यहाँहरूले पनि, र यहाँ डाँडामा बस्ने मान्छेलाई पनि धरानवासी सम्झिनु पर्यो। अब तर कसले के भनेको छ या के भएको छ त्यो चाहिँ म थाहा छैन। हाम्रो अध्यक्षज्यूलाई मैले अस्ति भर्खरदेखि चाहिँ नै भनिरहेको छु, अस्तिदेखि अस्ति भर्खर भने तपाईँले यो सबै कुराहरू होइन तारतम्य मिलाउनुपर्छ वडाको चाहिँ नि एउटा अध्यक्षको नाताले है। अब उहाँले चाहिँ नि आज यहाँ छ है वार्ता भन्नुभयो, पर पनि बस्यौँ 2 घन्टा बस्यौँ, त्यहाँ मजाले मिल्यो कुरा होइन। यहाँ आयौँ, यहाँ आएर पनि ल चाहिँ गरौँ भन्दाखेरि अब होइन स्थिति झन्डै बिग्रियो। अब तपाईँ हामी सँगै एउटै नगरको तपाईँको चाहिँ नि वासी भएको कारणले र अब चुनावमा भाग लिएँ, मलाई जनताले भोट दिनुभयो, जितेँ त मैले होइन। अब तपाईँहरूले मलाई साथ दिनु पर्यो। यसो भइ नै रहँदाखेरि त राम्रो सम्झिँदैन नि त मान्छेले, सम्झिन्छ त? सम्झिँदैन। यहाँनिर तपाईँहरूको पक्षमा हाम्रो पक्षमा भन्ने कुरै छैन, यो त हाम्रो एउटा परिवार हो र यसलाई मिलाएर लानका लागि हाम्रो चाहिँ नि मणिराम दाईले पनि सकारात्मक भूमिका खेल्नु पर्यो। तपाईँले खेल्नुहुन्छ, खेल्नु ठिक छ, हाम्रो पदमजीले पनि भूमिका खेल्नु पर्यो होइन।
अब हामीले पहिले पनि गरेकै हो।
र एकछिन न मैले सकेको छैन, त्यसले गर्दाखेरि अब हामीले चाहिँ नि के गर्नुपर्ने, तपाईँहरूको खानेपानीको लागि लिफ्ट थप्नुपर्ने होला होइन, थपौँ न, एउटा पम्प थप्नु सक्दैन र धरान उपमहानगरपालिकाले सक्छ, लेखेर दिन्छु म तपाईँहरूलाई होइन। अब बाटाघाटाको कुरा पनि मैले अघि थुप्रो भनिसकेँ होइन, त्यो पनि हामीले चाहिँ नि बनाउँ, कहाँ कहाँ के के छ, स्रोत साधनले भ्याएसम्म गरौँ। तर यसरी बग्दै सप्तकोशीमा गएर इन्डिया जाने पानीलाई होइन धरानमा तपाईँको चाहिँ पब्लिकको धारा त्यो तपाईँहरू नै हो है फेरि है सम्म पुर्याउनका लागि यत्रो अहोरात्र मैले चाहिँ नि होइन कोसिस गर्न खोज्दाखेरि तपाईँले साथ सहयोग दिनुपर्छ। अब जहाँसम्म आयो अपमानको कुरा, अपमानजन्य तपाईँको चाहिँ नि होइन सामग्रीहरू पोस्ट भयो भन्ने कुरा, अब म तपाईँहरूलाई भनौँ मेरो आइडीमा, मेरो नामको आइडी मात्रै, अब त्यो मलाई ब्लु टिक किन दिएन होइन, खोइ मैले धेरै कोसिस चाहिँ गरिरहेको छु, खोइ कति डलर तिर्नुपर्छ अरे, हो त्यही त हो, उसलाई मैले भनिरहेको छु।
त्यो अथेन्टिकेसन आएको छैन मेयर साहब, त्यसको मैले गरिरहेको छु भेरिफाई गर्नको लागि।
अनि मेरो नाममा थुप्रै आइडीहरू खुल्या छ, टिकटक मात्रै 200 जना जतिले चलाउँछ है। अब मेरो त तपाईँको टिकटक चल्दैन, अघि भर्खर के भन्यो टिकटक तपाईँको आइडीबाट भयो है। हर्क साम्पाङ भन्ने बित्तिकै चाहिँ धेर, सुन्नु न
हाम्रो यो विषयमा सबैको गुनासो छ।
हर्क म बोल्छु, त्यसपछि तपाईँहरूको उत्तर फेरि म दिइहाल्छु होइन, तपाईँहरूको उत्तर नदिई म जाँदिनँ। हर्क साम्पाङ लेखिसकेपछि चाहिँ धेरै भ्युज आउँछ भन्ने अहिले छ क्या नेपालमा होइन। हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने भन्ने भइसकेपछि चाहिँ धेरै भ्युज आउँछ भन्ने रहेछ होइन। त्यो अब आउँछ कि आउँदैन त्यो चाहिँ मलाई थाहा छैन। अनि मेरो आइडीमा थुप्रै गरेको छ है, कहिले कहिले छाडा पनि बोलिराखेको हुन्छ, कहिले के पनि गरिराखेको हुन्छ। ती सम्पूर्ण कुरा चाहिँ कस्तो भनेदेखि हामी तपाईँलाई जुधाउने मान्छेले गरिरहेछ क्या। तपाईँ हामी झगडा गरेको, तपाईँकोमा पानीको दुःख भइरहेकोस्, मेरोमा पनि दुःख भइरहेकोस्, नुहाउनु नपाउँ होइन, धरानको उन्नति नहोस्, प्रगति नहोस् भन्न चाहने तत्त्वहरू खेलिरहेको। त्यस्ता मान्छेहरूलाई हामीले साइबर ब्युरो छ हाम्रो होइन, ए साइबर के अरे हाम्रो मान्जी होइन, सुनसरी जिल्लामा हामीले चाहिँ त्यस्तो खालको आइडी छ भने यो फल्ना आइडीबाट चाहिँ यस्तो आयो भनेर चाहिँ हामीले उजुरी दिन सक्छौँ, त्यो मान्छे पक्राउ पर्छ है। त्यसले गर्दाखेरि यदि त्यस्तो खालको कसैको चरित्र हत्या गरेको छ भने त्यो आइडी यस्तोबाट एकछिन पत्ता लगाइहाल्छ नि प्रहरीले।
त्यो किराँती दिपबान्त भने चाहिँ को हो?
हजुर,
किराँती दिपबान्त
त्यो त को हो हाम्रो त्यो त्यसमा मैले
त्यो थाहा भएन, त्यो पनि गरौँ। के छैन म तपाईँहरूलाई
होइन,
हिजो।
सुन्नु न एकछिन ल,
मैले 15वटा 20वटा आइडी जुन मैले लिस्टिङ बनाएको छु कि होइन, जति पनि त्यो तपाईँको फलो फ्यान हुनुहुन्छ होइन, तपाईँले पनि तपाईँको थोरै मैले कुरा काटेँ ल, मेरो विषय प्रसङ्ग बसेँ, म पनि आफ्नो कुरा राख्छु।
ठिक छ।
किन भन्दाखेरि तपाईँको जति पनि फलोवर्सहरू हुनुहुन्छ त्यो माध्यमबाट चाहिँ हाम्रो चरित्र हत्या भएको छ। तपाईँले तपाईँको आइडीबाट यो सामाजिक सञ्जाल सद्भाव भड्किने खालको चाहिँ अभिव्यक्ति पोस्टहरू नगर्नु होला भनेर तपाईँले किन अनुरोध गर्नु भएन?
होइन यस्तो छ, मैले त्यो गरिराखेको पनि छु।
म तपाईँ यहाँ सुन्नुहोस् न, तपाईँको त भ्युज फलोवर्स ज्यादा छ नि त होइन, हाम्रो 200-400 जना होला हामीसँग सामाजिक सञ्जाल। एकछिन न बहिनी होइन, एकछिन न, हाम्रो अनुरोध के हो त भन्दाखेरि खानेपानी दिनुपर्छ।
पाले पालो बोल्नु
खानेपानी एउटा चाहिँ मान्छे एउटा बाँच्ने एउटा माध्यम हो, आधार हो, मान्छेको एउटा जीवन हो, प्राण हो भनेर हामी बुझ्छौँ नि। हामी यही ठाउँमा हुर्केर, यही ठाउँमा जन्मेर, यही ठाउँमा खेलेर हामी पनि त विदेश गएर होइन, साउदी गएर, गल्फ कन्ट्री गएर, विदेश गएर हामीले चाहिँ तपाईँको चाहिँ होइन धरानमा एउटा सानो घरेडी जोडेर हामी पनि बसिरहेको छौँ नि त धरान 11मा।
हो हो
हामीलाई पनि पानीको आवश्यकता चाहिन्छ भन्ने कुरो छ।
छ
तर सबभन्दा पहिले सबभन्दा आफ्नो जन्मभूमि र कर्मफल पनि हामीले याद गर्नु पऱ्यो नि त। यहाँको जनताको माग के हो त भन्दाखेरि ठिक छ, उहाँलाई पहिलो लान हामीले पहिलोचोटिको पाइपलाइन विस्तार गर्दाखेरि मौखिक सम्झौतामा मेयर साहबलाई यहीँको गाउँको मान्छेहरू धेरै चाहिँ श्रमदानमा जानुभएको छ होइन, श्रमदान गरेर पानी तपाईँले लानुभयो, सफल हुनुभयो। हामीले तपाईँले सम्पूर्ण धराने जनता, धरानले मात्र होइन देश विदेशले पनि तपाईँले सल्युट गरेको छ। यो कुरोमा हामीले कहाँ विरोध गरेको छौँ र? तपाईँले पानी नलानु भनेर हामीले प्रश्न गरेको हो र? धरान उपमहानगरपालिकाको प्रमुखले चाहिँ पानी लानु, त्यो त हाम्रै लागि लानुभएको हो, ठिक छ त होइन, होइन लानुहोस् न त भन्ने कुरा हो क्या।
हो, तपाईँले कुरा अघि अहिले ठ्याक्कै भन्नु बुझ्नु
तर सामाजिक जुन हिसाबले हामी तपाईँलाई हाम्रो एउटा सङ्घर्ष समिति बनाएर ज्ञापन पत्र बुझाउनुको लागि तपाईँलाई हामी त्यहाँ नगरपालिकामा आउँदाखेरि त्यहाँनिर थुप्रै तपाईँको चाहिँ 15-16 जना पत्रकार मित्रहरू बस्नु भएको थियो। उहाँहरूको अब के थियो, अब त्यो सूचना विभागबाट उहाँले आइडेन्टिटी लिनु भएको छ छैन होइन, के के हो होइन, त्यो कुरो त हामीले पनि खोज्नु सक्छौँ होला, हाम्रो अधिकार होला नि त होइन। अनि मैले के कुरा राखेँ भन्दाखेरि अब हामी छिरेर मेयर साहबलाई मागपत्र र ज्ञापन पत्र, ध्यान आकर्षण पत्र हामीले बुझायौँ भने तपाईँहरूले हाम्रो भरे तपाईँहरूको जुन यो सामाजिक सञ्जालले चाहिँ हाम्रो चरित्र हत्या हुन्छ भनेर मैले कुरा राख्दाखेरि म तपाईँसँग रिसाएर जङ्गेको हो त मेयर साहब? होइन नि। हामीले आफ्नो वडाको सिफारिस लिएर वडा अध्यक्षको अध्यक्षतामा चाहिँ ल्याएर मागपत्र बुझाएको हो नि त। तर त्यहाँ के देखियो भन्दाखेरि हाम्रो छलफलको कुरा कुनै पनि भिडियोहरू आएन क्या। त्यहाँ जति पनि ती मिडियाहरूले को को हुनुहुन्थ्यो, कहाँ कहाँ हुनुहुन्थ्यो, हाम्रो जुन स्टार्टिङदेखि अन्तिमसम्मको कुनै पनि भिडियोहरू आएन। के चाहिँ आयो त भन्दाखेरि हामीले त्यहाँ तपाईँहरू बाहिर जानुहोस् भन्दाखेरि तपाईँ पनि कराउनु भयो, तिमी को हो भनेर भन्ने खालको कुरा गर्नुभयो। मैले नि होइन मेयर साहब तपाईँ चाहिँ को हो त, तपाईँ पनि जनताको प्रतिनिधि होइन त भनेर मैले भने। म पनि जनताको लागि चाहिँ प्रतिनिधित्व गरेर यो वडाबाट उठेको मैले पनि भनिदिएँ। त्यति मात्रै भएको थियो नि त हाम्रो कुरा त।
हो।
तर हाम्रो मौखिक एउटा त्यहाँनिरको चाहिँ सम्झौता चाहिँ होइन, अध्यक्षज्यूले बोल्नु भएको थियो, पूर्व अध्यक्षज्यूले मैले आफै स्वयं बोलेको थियो होइन। यसरी मिलेर जाउँ न त भनेर भन्दाखेरि 2-3 घन्टादेखि हाम्रो चरित्र हत्या हुन सुरु भयो। हेर्नुहोस् है, किराँती दिपबान्तवा अहिले धेरै झन् बनाएको छ होइन। अब मेरो दुईवटा छोरी र म एउटा के अरे दुईवटा छोरीको बुवा होइन, मेरो छोरीहरूदेखि लिएर मेरो सन्तान परिवारदेखि लिएर प्रोफाइल खोलेर प्रोफाइल लक गर्नुपर्ने स्थिति छ मेरो फेसबुक होइन। हामीले पनि सामाजिक सञ्जाल मार्फत त राम्रो कामहरूलाई हामी हाल्छौँ नि त होइन। 20 नम्बर वडामा बाटो खन्दैको हामीले पनि खनेको थियौँ, पहिरो भत्किँदै अवरोध भएको बाटो मेरो आफै मसँगै जेसिबी छ, मैले 5 वर्ष भयो जेसिबी लिएको होइन। वडा अध्यक्षज्यू हुँदाखेरि वडा त्यहाँनिर बाटो अवरोध भयो 20 नम्बर वडामा, हामीले पनि खनिदिएकै थियो, गरिदिएकै, जनताकै लागि काम गरेको थियो नि त। तर पानीको भन्दा पनि अहिले चाहिँ सामाजिक चरित्र हत्याको चाहिँ यहाँ धेरै 20 नम्बर वडावासीहरूको एउटा चेलीको र एउटा माइतीको सम्बन्धलाई चाहिँ बुढाबुढी हो भनिदिने बोल्ने बित्तिकै यो कहाँसम्मको चाहिँ नैतिकताले मान्छ त होइन?
अब ठिक छ, अब मैले तपाईँको उत्तर दिएँ ल।
कस्ता कस्ता व्यक्तिहरू चाहिँ तपाईँको समर्थक हुनुहुँदो रहेछ भन्ने कुरो तपाईँले पनि भन्नु पऱ्यो नि त, यसको उत्तर त दिनु पऱ्यो नि त मेयर साहब।
अब यस्तो छ, के अरे के छ भने नि,
र अर्को कुरो मेयर साहब, म मेरो सकाइहाल्छु है। अर्को कुरो दोस्रो जुन पाइपलाइन विस्तार गर्ने क्रममा चाहिँ के हो त भन्दाखेरि अब हाम्रो विष्णुपादुका हो, मेरो घर विष्णुपादुका मन्दिर, हाम्रोमा त पर्याप्त पानी छ, तपाईँले अनुगमन गर्नुभएको होला होइन? त्यो ठाउँमा खानेपानीको आवश्यकता छैन मन्दिरमा, हामीले सिँचाइ गरेर पाइप खरिद गरेर हामीले ल्याएको छौँ। तर यो वडाको हितमा त हामीले बोल्नु पऱ्यो नि त। यो भूगोलमा तपाईँले धरानभरि बोल्नुहुन्छ भने त यो वडा त म जन्मेको वडा हो नि त, मैले पनि बोल्नु पाउने अधिकार छ नि त होइन र?
छ
र धरान 11मा पनि मेरो चाहिँ घर छ, म त्यहाँ अस्थायी बसोबास होला, तर मेरो स्थायी वडा, मेरो नागरिकतादेखि लिएर सबै त यो वडाबाट बनेको हो नि त। त्यस कारणले गर्दाखेरि यो वडाको स्थानीयवासीहरूलाई काकाकुल अवस्थामा पनि हिजो पम्पिङ गरेर पाइप म यो कुरो त हामीले नगरपालिकामा के राखेको थियौँ भन्दाखेरि एक दिन पानीको पम्प बिग्रिँदाखेरि 5 दिन पानी आउँदैन, त्यो अवस्था यो वडामा पनि छ होइन? यसलाई सम्बोधन गर्नुहोस् मेयर साहब भनेर भनेको थियौँ क्या हामीले। तपाईँ पानी नलानुहोस्, तपाईँले लानुहुन्न भनेर हामीले के अरे विज्ञप्ति दिएको छ त, छ अध्यक्षज्यू भन्नुहोस् त, लेखेरै दिएको हो नि त हामीले, मेयर साहबले पानी नलानुहोस् भनेर। तर दोस्रो पाइपलाइन विस्तार गर्दै गर्दाखेरि यताको पनि पम्पिङको काम सुरु गरौँ न मेयर साहब भन्ने कुरो थियो क्या।
ठिक छ, ठिक छ, त्यो कुरामा त म एकदमै एग्री छु।
यहाँ सुन्नुहोस् है। अनि अर्को कुरो धरान उपमहानगरपालिकामा म तिनवटा कुरो, एउटा पहिलो सक्यो होइन, दोस्रो कुरो उप महानगरपालिकामा वडा नम्बर 20बाट कतिवटा स्रोतहरू तपाईँले चाहिँ खानेपानीको अधिकांश 50% भन्दा बढी मान्छेलाई खानेपानी 20 नम्बर वडाबाट लगिएको छ होइन? तपाईँले यो जानकार छ नि त। तपाईँको काली खोला भयो, पकुवा भयो होइन, सर्दु भयो, कोका खोला अहिले भयो, अनि कोका खोलाको माथि विष्णुपादुका मन्दिरदेखि मुनि मकालु बस्तीमा लगेको पानी भयो। हामीले दियौँ त त्यहाँ पनि स्थानीयले विरोध गरेको थियो, हामीले चाहिएको भन्दा, तर पानी जस्तो चिज हामीले त्यस्तो गर्नु हुँदैन भनेर आजभन्दा 11-12 वर्ष अगाडि नै हामीले पानी दिएको हो नि त मकालु बस्तीमा। लगभग तपाईँको चाहिँ 800-1000 घर मान्छेले त्यहाँको पानी खान्छ नि त। उहाँहरू आउनुहुन्छ, मोहन सरसफाइ गर्ने र संरक्षण गर्ने त्यहाँको उपभोक्ता समितिको अध्यक्ष त मेरो बुवा हुनुहुन्छ नि त। हामीले त त्यहाँनिर त त्यहाँ बाख्रा नछिराउ, माछा मार्ने मान्छेले आएर पानी चाहिँ अब एउटा भङ्गालोबाट पानी आएको छ, अर्कोतिर लगाइदियो भने पानीको मात्रा त सुक्छ नि त होइन र? त्यो माछा मार्नुको लागि पनि हामीले त्यहाँ वञ्चित गराएको छौँ, बोर्डहरू राखिदिएको छौँ। त्यो धरान खाने पानी नै हो नि त त्यो पनि, र भन्ज्याङमै आउँछ नि त त्यो पानी। विष्णु पादुकाले पनि खान्छ, धरानले पनि मगालु बस्तीमा पानी लगेको छ। त्यो पानी मङ्गलबारेसम्म हाम्रो अरुण कटालको घरसम्मको लागि पाइपलाइन विस्तार छ है, यो प्रश्न भन्नुपर्छ तपाईँहरूलाई। तर हामीले 20 नम्बर वडा चाहिँ विकास विरोधी भयौँ क्या। यहाँनिर सामाजिक सञ्जालको हिसाबले हेर्दाखेरि 20 नम्बर वडा विकास विरोधी भन्ने कुरो, अब आधीभन्दा बढी पर्याप्त मात्रामा पानी लाने 80 लाख लिटर प्रत्येक दिन पानी 20 नम्बर वडाबाट जान्छ भने 20 नम्बर वडाको मान्छे कसरी विकास विरोधी भयो? प्रश्न यहाँ छ नि त। हामीलाई अब यहाँ स्थानीय सरकारको वडाको बजेटले भ्याउँदैन, 1-1.5 करोड कति आउँछ वार्षिक रूपमा होला होइन। तर नगर प्रमुखबाट चाहिँ केही आशा राखेर हामीले त डेलिगेसन पो गएको त, मागपत्र पो बुझाउनु गएको त। हामीले मेयर साहबलाई पानी नलाउनुहोस्, तपाईँ किन पानी लानुभयो भनेर हामीले भनेकै छैन। तर हाम्रो माग चाहिँ के हो त भने दोस्रो लाइन पाइपलाइन विस्तार गर्ने लाँदै गर्दै हुनुहुन्छ र यो लिफ्टिङको लागि पनि तपाईँले काम विस्तार गर्नु पर्यो होइन, काम विस्तार गर्नु पर्यो भन्ने कुरा हो।
ठिक छ,
र अर्को कुरो तपाईँलाई यो हामी लिखित सम्झौता गर्छौँ, स्थानीय सरकार र नगर सरकार, नगरको प्रमुख तपाईँ हुनुहुन्छ, स्थानीय सरकारको चाहिँ हाम्रो वडाको चाहिँ अध्यक्षज्यू उहाँ पनि जनप्रतिनिधि नै हो, उहाँलाई हामीले मान्नुपर्छ होला।
स्थानीय सरकार नाटक छ,
राजनीतिक हिसाबले आफ्नो पार्टी स्वतन्त्र आफ्नो ठाउँमा होला, तर हामी के भन्न चाहन्छौँ भन्दाखेरि जुन हामी विकास चाहिएर त यो 20 नम्बर वडा एक भयो नि त।
विकास चाहियो हामी सबैलाई।
यदि विकास नचाह्यो भने त उहाँ अध्यक्ष हुनुहुन्छ, कुन पार्टीको हुनुहुन्छ अनि उहाँले गर्नुहुन्छ नि भनेर हामी उहाँलाई नि खोज्थ्यौँ होला नि त। तपाईँ गर्नुहोस् भनेर हामी वडा कार्यालय घेर्न आउँथ्यौँ होला नि त, किन आएनौँ त भन्दाखेरि उहाँको बजेट सानो छ, अब अलिक ठुलो बजेट नगरमा छ, नगरबाट ल्याएरै गरौँ न त। उहाँले पनि दिनुभएको छ 1 लाख 2 लाख पानीको कुवा बनाउनुको लागि इत्यादि, बाँसको त्यो फल्सो खोल्सीमा बनाउनु त 1-1.5 लाख रुपियाँ दिएर त बनाइरहेको छ नि त होइन। मोटरबाट सानो सानो मोटर राखेर पानी तानेर खाइरहेको छ, त्यस्तो अवस्था छ 20 नम्बर वडामा होइन। र अर्को कुरो चाहिँ के हो त भन्दाखेरि मेयर साहबले यो भनिदिनु पऱ्यो कि अब भरे नै हाम्रो फेरि सुरु हुन्छ रिप लेख्नु, हेर्नुहोस् है, स्क्रिनसट गरेर आएछ, 15-20 वटा आइडी छ, कसको हो के हो होइन। म व्यक्ति तोक्न चाहदिनँ, किन भन्दाखेरि यो प्रशासनले गर्ने काम हो। कतिपय व्यक्ति त मैले हिजो एउटा 4 नम्बर वडाको भेटेँ होइन, उहाँले मलाई माफ माग्नु भएको छ, तर उहाँको चरित्र हत्या म गर्दिनँ नि त होइन। लेख्दै जाँदा अलिक बढी लेख्यो भने राम्रै मान्छे फेरि होइन, सुरेश राई भन्ने मान्छे राम्रै दानाबारीको मान्छे रहेछ, राम्रै मान्छेले त्यति साह्रो चाहिँ तल्लो स्तरमा गिरेर बोल, हेर्नुहोस् है होइन, त्यो उहाँले भन्यो तपाईँले त म राम्रो चिन्छु त, तपाईँले अहिले चाहिँ किन चाहिँ तपाईँको प्रोफाइलबाट पिक्चर हटाउनु भएको भनेर मैले 4 नम्बरको जनप्रतिनिधि मिना तामाङ बहिनीलाई पनि फोन गरेर भन्दाखेरि उहाँ हुनुहुँदो रहेछ। उहाँले प्रत्येकचोटि चाहिँ तपाईँको जुन चाहिँ हामीले लेखेको, हामीले फेसबुकमा अपलोड गरेको ज्ञापन पत्र बुझाएकोमा चाहिँ हाम्रो चरित्र हत्या गरेर होइन फोटोहरू हालिराख्नु भएको छ। यसरी नै हामी पत्ता लगाउन सक्छौँ नि त। हामी त एउटा किसानको छोरो हो, काम गर्छौँ, आफ्नो व्यवसाय छ होइन, त्यो प्रति हामीलाई खेदाउनु त सक्दैन होला नि त। र तपाईँले सामाजिक सञ्जालबाट चाहिँ के भन्नु पर्यो भन्दाखेरि अबदेखि अनैतिक के अरे चरित्र हत्या गर्ने खालको कुनै पनि मेरो फलोवर्स बनेर तपाईँले कुनै पनि जति पनि मलाई सपोर्ट गर्ने सम्झाताहरू हुनुहुन्छ या धरानवासी देश विदेशमै आउनु गर्नु पर्यो क्या तपाईँले।
अब ठिक छ, मैले ठिक छ, के अरे
त्यति भन्दा पनि गरेन भने त तपाईँको होइन रहेछ भन्ने हामी बुझ्छौँ नि त। फेरि तपाईँको फलोवर्स होइन रहेछ, तपाईँको फलो फ्यान होइन रहेछ हामी बुझ्छौँ। फेरि यो चाहिँ फोकटेको रहेछ, हामीलाई जुदाउनु खोजेको रहेछ भन्ने खालको हामी बुझ्छौँ क्या। तपाईँ हाम्रोको लडाइँ गर्नु खोजेको रहेछ भनेर बुझ्छौँ तपाईँले त्यो लेख्नुभयो भने।
अब ठिक छ, के अरे म तपाईँको अब धेरै लामो आयो।
र मेरो यति नै कुरा म तपाईँलाई राख्न चाहन्छु होइन।
ठिक छ, म तपाईँको के अरे सटिकमा म तपाईँको उत्तर दिन्छु, फेरि भरे आउला। अब के छ भने सबैभन्दा पहिलो कुरा चाहिँ अब कामकैमा जाउँ। यतातिर लिफ्ट गर्ने भन्ने कुराहरू जुन लिफ्ट सिस्टमको सुरुवाती निरीक्षण उहाँले गर्नुभएको छ त्यो सुरु गर होइन। धरानेले मात्रै पानी खानु पाउनु पर्ने, तलकोले मात्रै, माथिकोले नपाउनु पर्ने भन्ने छैन, त्यो पनि सुरु गरौँ, हामी सुरु गर्दैछौँ सिमल्टेनियसली होइन। त्यो पनि सुरु गरौँ, यो पनि गरौँ। किनभने तल तपाईँको पनि घर रहेछ, तपाईँ जस्तै यहाँ सबैको घर तलै होला है। हाम्रो विक्रमजी पनि तलै बस्नुहुन्छ, पानी आउँदैन होला उहाँकोमा होइन।
आउँछ हप्तामा एक दिन।
सुन्नु न, यो पानी नआउने थुप्रो छ, त्यसले गर्दाखेरि त्यो पनि गर्नु, केही छैन, त्यो गरौँ।
त्यो होइन, त्यो समस्या नै छ त्यो त्यो त तिराउनुपर्छ।
अर्को कुरा आयो यो के भन्छ अरे बजेटको कुरामा चाहिँ उहाँ पनि कार्यपालिकामा हुनुहुन्छ होइन। हामी कार्यपालिकामा भइसकेपछि हामी बजेट बनाउँछौँ। बनाउँदाखेरि तपाईँको चाहिँ नि अघि पनि मैले भने म एक्लैले ल यो उसलाई चाहिँ हामीले 1 करोड थपिदिउँ है भन्ने किसिमले मैले एक्लैले निर्णय गर्न सक्दिनँ, किनभने कार्यपालिकामा त होइन तपाईँलाई थाहा छँदैछ, मिटिङ सबैजना हुन्छौँ।
यता आउनु भयो ओ भने त्यसलाई छुट्याइदिनु।
20 लाख ग्राहक दिनुपर्छ भन्ने कुरामा म जहिले पनि छु, हिजो पनि थिएँ आज पनि छु। किनभने मैले अघि पनि पर पनि थुप्रो लामो कुरा गरेको त म मोस्ट अफ the time 20 number वडामै हुन्छु क्या होइन। विभिन्न पार्कहरूदेखि लिएर हरेक कुरा तपाईँको भूगोल पनि ठुलो छ यो वडाको, त्यसले गर्दाखेरि सुन्नु है अध्यक्ष यता, त्यसले गर्दाखेरि त्यो कुरा हाम्रो छैन होइन, त्यो पहल गर्ने काम हामी गर्छौँ। अघि भर्खर कुरा के पनि आयो भन्दाखेरि यो चाहिँ नि के अरे सूर्यकुण्डदेखि माथि यो धार्मिक गरौँ भन्ने त्यसको बारेमा त हामीले वर्कआउट गरिराखेकै छौँ। रामधुनी, बराह क्षेत्र, नगरपालिका के अरे हाम्रो धरान इटहरीको चाहिँ एउटा ट्र्याकै बनाउने भन्ने कुरामा पनि हाम्रो सहमति भएको छ र त्यसको लागि चाहिँ प्रदेशले चाहिँ नि होइन वर्कआउट गरिरहेको छ। फिजिबिलिटी अध्ययन भन्छ। अब यो विकासको कुरा अहिलेको अहिले होइन भइहाल्ने कुरा नभएर यसलाई चाहिँ अध्ययन गर्नुपर्ने के गर्नुपर्ने भन्ने कारणले गर्दाखेरि त्यो पनि भइरहेछ। अब जहाँसम्म आयो यो फलोवर्सले जे पाए त्यो लेख्यो पोस्ट गर्यो भन्ने कुरामा, त्यसमा चाहिँ मैले अघि पनि भने मास मिडियामै बोलेको छु होइन, तपाईँहरूलाई दोषेर र तपाईँहरूले मलाई दोषेर, अथवा त्यो पनि फेरि तपाईँहरूले दोषेको पनि होइन होला है, सबैजनाको हाम्रो समर्थक र साथी हुन्छ हेर्नु, आफन्तजन हुन्छ। अब मलाई तपाईँको छैन 3-4 हजार दैनिक गाली गर्ने मान्छेहरूको लाइन पनि छ, थुप्रो छ है, थुप्रो लाइन छ, घरि के बनाइदिएको छ, घरि कार्टुन बनाइदिएको छ है, अति कसको फलोवर्स हो भनेर म चाहिँ अब त्यो गरिराख्न पनि भ्याउँदिनँ पनि। र मेरो अनुरोध चाहिँ के छ भने होइन, सामाजिक सञ्जालमा फेक आइडी बनाएर है मेरो अनुहार राखेर अथवा मलाई फलोवरको फलो गरेको छ भन्ने कुरालाई चाहिँ उ गरेर कोही कसैले चाहिँ तपाईँको मलेसियाबाट, दुबईबाट, कताबाट, नेपालभित्रैबाट, इभन धरानभित्रैबाट पनि तपाईँको गरिराख्नु भएको छ भने त्यो नगरौँ। मेरो अनुरोध छ, मेरो चाहिँ तपाईँको मास मिडिया मेरो अनुरोध रहन्छ। किन भन्दाखेरि त्यसले त के गर्यो भन्दाखेरि तिक्तता बढायो होइन। तपाईँ हामी भोलि चाहिँ तपाईँको मर्दाखेरिको मलामी हो नि त होइन र है, बाँच्दाखेरि मात्रै झगडा गर्ने, बस्ने, यो त्यो गर्ने, अनि मर्दाखेरि बिचरा भनेर मात्रै त होइन, बाँचिन्जेल सहकार्य पनि गर्नुपर्छ भन्ने पनि छ।
त्यसले गर्दाखेरि अब त्यो खालको कसैले गतिविधि गर्छ भने त्यो नगर्नुको लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँ पनि हुनुहुन्छ उहाँ, होइन, यता लाइसेन्स पाएको पत्रकारहरू हुनुहुन्छ, होइन, उहाँहरूले त खिचिराख्नु भएको होला अहिले भन्नुहोस्। अब के छ भने फेरि कति मान्छे चाहिँ दूषित के रहेछ भने राम्रो कुरा गऱ्यौँ तपाईँ र म, होइन, एक घन्टा राम्रो कुरा गऱ्यौँ, 5 मिनट चाहिँ अलिक चर्काचर्की परेको थियो भने त्यो मात्रै काट्ने, होइन, अनि तपाईँको चाहिँ नि लगाउने है।
हो, समस्या त्यही भएको छ क्या। यो हामीले ज्ञापन पत्र हजुरलाई बुझाउँदाखेरि त्यो सुरुको मात्र समस्या त्यही भयो।
त्यसमा त धेरै लामो कुरा भएको थियो।
हेर्नुहोस् है, हामीले पछि जुन एउटा चाहिँ सम्झौता गरेको कुरा त केही पनि आएन। हेर्नुहोस्, तपाईँ नै हेर्नुहोस्, त्यो जुन जति पनि मिडियाहरू बस्नु भएको थियो त्यो भित्र मैले 10 मिनट बोलेँ, हाम्रो अध्यक्ष पूर्व अध्यक्षज्यूले 10 मिनट बोले होला, लगभग हाम्रो 1-1.5 घन्टाको वार्ता भएको थियो, त्यहाँ छलफल भएको थियो,
त्यो दिन चाहिँ म चाहिँ थिइनँ सर।
अब यसो गर्नु न विजयजी, अब हाम्रो अस्ति मेयर साहबलाई नगरमा गएर हामीले विज्ञप्ति पनि हामीले बुझाएको छौँ होइन, हामीले मागहरू पनि बुझाएको छौँ विजयजी।
त्यहाँ कुनै पनि आएन क्या, आएकै छैन। मैले त्यो होइन हाल्नु भएको, मैले निष्पक्ष हाल्नुहोस् है भिडियो भनेर भनेको थिएँ क्या, त्यो हाल्नै भएन।
अब त्यो बुँदामा जाउँ अब हामी होइन, जाउँ त्यसमा जाउँ,
ठिक छ,
अब के गरौँ भन्दा नि
हामीलाई के के सम्बोधन गर्नुहुने मेयर साहबले 20 नम्बर वडालाई भन्ने कुरोमा जाउँ अब होइन।
परिचय।